हामीले पहिलो युनिटमा पनि सस्टेनेबल डेभलपमेन्टको बारेमा कुरा गऱ्यौँ होइन, सामान्य छलफल चाहिँ गऱ्यौँ, तर त्यो चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल होइन, सस्टेनेबल डेभलपमेन्ट थ्योरीको विषयमा चाहिँ हामीले पढेको हो होइन। सस्टेनेबल डेभलपमेन्टको एउटा थ्योरिटिकल अप्रोच जुन थियो होइन, यसका विषयमा चाहिँ यो सस्टेनेबल डेभलपमेन्टको कन्सेप्ट कसरी आएको, यो थ्योरीले के भन्छ होइन, कुन कुन पक्षहरूलाई सम्बोधन गर्न खोज्छ भन्ने पाटो चाहिँ हाम्रो पहिलो युनिटमा थियो। तर सेकेन्ड युनिटमा पढ्न पर्ने जुन सस्टेनेबल डेभलपमेन्ट गोल छ, यो चाहिँ टोटल्ली चाहिँ सस्टेनेबल डेभलपमेन्टको 17वटा गोलसँग मात्रै सम्बन्धित टपिक हो यो होइन। अब कुरा के बुझ्नु पर्यो पहिला भने, जो सस्टेनेबल डेभलपमेन्टको कन्सेप्ट आयो 1980s भन्दा पछि होइन, विश्वका सम्पूर्ण राज्यहरूले विकास निर्माणका संरचनाहरू बनाउँदै गर्दा अथवा विभिन्न खालको प्रोग्रामहरू प्रोजेक्टहरूलाई चाहिँ सञ्चालन गर्दै गर्दाखेरि केही निश्चित विषयवस्तुहरूलाई सोचेर गर्नुपर्ने हुन्छ होइन, त्यसको इन्भाइरोमेन्टल इम्प्याक्टलाई पनि ध्यान दिनुपर्ने हुन्छ र फ्युचर जेनेरेसनलाई ध्यान दिनुपर्छ। दुईटै पाटोलाई चाहिँ होइन केन्द्रबिन्दुमा राखेर विकास निर्माणका क्रियाकलापहरू अगाडि बढाउनु पर्ने हुन्छ भन्ने कन्सेप्ट चाहिँ सस्टेनेबल डेभलपमेन्ट थ्योरीले ल्यायो। त्यसपछि यो चाहिँ नि 2000तिर चाहिँ 15 वर्षको लागि भनेर युनाइटेड नेसनले मिलेनियम डेभलपमेन्ट गोल भनेर 8वटा गोलहरू तयार गर्यो होइन। विश्वका जति पनि राज्यहरू युनाइटेड नेसनको मेम्बरको रूपमा जोडिएको थिए, त्यो सबै कन्ट्रीहरूले त्यसलाई चाहिँ फलो गर्ने तरिकाले चाहिँ नि एउटा चाहिँ पिरियडिक प्लान जस्तो होइन, 15 वर्षको निम्ति सम्पूर्ण विश्व समाजका राज्यहरूका लागि विकास निर्माणका क्रियाकलाप गर्दाखेरि यो कुराहरूलाई समेट्नुपर्ने हुन्छ भन्ने हिसाबले 8वटा गोल राखेर मिलेनियम डेभलपमेन्ट गोल चाहिँ सुरुवात गर्यो। त्यो अस्ति हामीले पढ्यौँ होइन। त्यसमा त्यो 15 वर्षको अवधिमा केही चाहिने अचिभमेन्टहरू भए र केही च्यालेन्जहरू पनि थिए, केही कुराहरू चाहिँ होइन जुन खालको टार्गेट राख्यो त्यो टोटल चाहिँ अचिभ गर्न सकिएन, केही समस्याहरू त्यहाँ रहे। अब त्यसलाई नै कन्टिन्यू गर्नको लागि अथवा चाहिँ मिलेनियम डेभलपमेन्ट गोलले जुन जुन कुराहरू समेटेको थियो त्यसमा केही कुराहरू थपेर अझै होइन अझै व्यवस्थित तरिकाले 2015देखि 2030सम्म होइन, 2015देखि 2030सम्मको 15 वर्षको अवधिको लागि चाहिँ 17वटा सस्टेनेबल डेभलपमेन्ट गोल बनाएर युनाइटेड नेसनले चाहिँ यो खालको एउटा चाहिँ योजनाबद्ध ढङ्गले अगाडि बढेको पाइन्छ। यसमा चाहिँ नि 17वटा गोल होइन, 169वटा यसको चाहिँ आफ्नै टार्गेटहरू छ र केही चाहिँ इन्डिकेटर्सहरू छन्, झन्डै झन्डै 232वटा जस्तो इन्डिकेटरहरू छ होइन। अब यो 17वटा जो गोल छ, यो गोलको पेरिफेरीमा रहेर विश्वका राज्यहरूले आफ्नो बजेटमा अथवा आफ्नो पिरियडिक प्लानमा होइन अथवा सरकारको वार्षिक नीति तथा कार्यक्रममा यिनी विषयवस्तुहरूलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने खालको एउटा खालको सहमति चाहिँ भएको पाइन्छ। अब यो 17वटा गोलहरू के के हो, यो 17वटा गोलहरूभित्र कुन कुन टार्गेटहरू सेट गरेको पाइन्छ र त्यहाँभित्र चाहिँ कस्तो कस्तो खालको इन्डिकेटरहरू राखेर संयुक्त राष्ट्र सङ्घले चाहिँ नि होइन यो गोललाई अचिभ गर्नका निम्ति चाहिँ पहल गरेको छ भन्ने कुरा, यो दुई तिनवटा कुरा चाहिँ हामीले पढ्छौँ। तर यो पढ्नभन्दा पहिला हामीले के बुझ्न आवश्यक छ भने युनाइटेड नेसनको नेतृत्वमा सस्टेनेबल डेभलपमेन्ट गोलहरू निर्माण भएको हुनाले पहिलो कुरा चाहिँ युनाइटेड नेसन भन्ने संस्थाको स्ट्रक्चर बुझ्नुपर्छ। अनि स्ट्रक्चर बुझिसकेपछि त्यसकै चाहिने जो मेजर अर्ग्यानहरू अथवा त्यसका स्पेसलाइज्ड एजेन्सीहरू छन् तिनीले नै के गर्छन् भन्दाखेरि यो सस्टेनेबल डेभलपमेन्ट गोललाई प्रमोट गर्नका लागि अथवा यी गोललाई चाहिँ सर्टेन टाइम पिरियडभित्र अचिभ गर्नको लागि चाहिँ आफ्नो आफ्नो चाहिने रेस्पेक्टिभ होइन रेस्पोन्सिबिलिटिजहरू चाहिँ निर्वाह गर्छन् भनेर बुझ्नुपर्ने हुन्छ। युनाइटेड नेसनसँग अहिले एक्टिभ भएको 5वटा इन्स्टिट्युसन छ। ट्रस्टशिप काउन्सिल चाहिँ एक्टिभ छैन होइन, त्यो बाहेकका 5वटा चाहिँ मेजर अर्गानहरू छ। जनरल एसेम्बली छ, सेक्युरिटी काउन्सिल छ, इकोनोमिक एन्ड सोसियल काउन्सिल छ, सेक्रेटेरिएट छ, इन्टरनेसनल कोर्ट अफ जस्टिस छ। 5वटा इन्स्टिट्युसनहरूले चाहिँ एक्टिभ तरिकाले चाहिँ नि होइन आफ्नो भूमिका निर्वाह गर्दै आएको पाइन्छ। र त्यसको साथसाथै त्यो 5वटा मध्येमा इकोनोमिक एन्ड सोसियल काउन्सिल भन्ने जो मेजर अर्गान छ त्यो अन्तर्गत चाहिँ 15वटा स्पेसलाइज्ड एजेन्सीहरू निर्माण गरेर युनाइटेड नेसनले काम गर्न होइन, अभ्यास गरिरहेछ, त्यो खालको प्र्याक्टिस छ। त्यो 15वटा स्पेसलाइज्ड एजेन्सीहरू तपाईँले सम्झिनुपर्छ र त्यो 15वटा स्पेसलाइज्ड एजेन्सीले नै यो सस्टेनेबल डेभलपमेन्टको प्रत्येक गोलसँग नै कुनै न कुनै एजेन्सी चाहिँ ठोकिएर काम गर्छ भनेर चाहिँ हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। सस्टेनेबल डेभलपमेन्ट गोललाई युनाइटेड नेसनको जो स्ट्रक्चर छ, यसका जुन जुन मेजर अर्गानहरू अथवा यसको चाहिँ नि जो एउटा स्पेसलाइज्ड एजेन्सीहरू छन्, योसँग चाहिँ तपाईँहरूले जोडेर पढ्नु होला है। अब पहिलो गोलबाट हामी यहाँबाट सुरु गरौँ। सामान्य ब्याकग्राउन्ड चाहिने 2012मा चाहिँ नि यो सस्टेनेबल डेभलपमेन्ट गोलहरू सेट गर्ने सन्दर्भमा एउटा चाहिँ नि रियो दि जेनेरियोमा एउटा कन्फरेन्स भएको थियो। विश्वका सम्पूर्ण राज्यहरू जो युनाइटेड नेसनसँग आबद्ध छ, उनीहरूको एउटा कन्फरेन्सबाट चाहिँ नि होइन सामान्य छलफल बहस हुँदै जाँदा यो 2015मा गएर चाहिँ 193 मेम्बर कन्ट्रीहरूले सस्टेनेबल डेभलपमेन्ट गोल बनाउने कुरामा एउटा सहमति निर्माण गरे र उनीहरूले 17वटा चाहिँ गोल सेट गरेको पाइन्छ। They are part of 2030 Agenda for Sustainable Development, which aims to address a wide range of global challenge and improve the quality life for people around the world. एउटा सोसाइटीको रूपमा लिएर सोसाइटीलाई अलिकति व्यवस्थित बनाउनुको लागि होइन, यसका चाहिने जुन एउटा अलिकति विकास निर्माणको गतिविधिलाई सस्टेनेबल बनाउनुको लागि, मानव जीवनको अस्तित्व रक्षा गर्नका निम्ति विभिन्न खालका चाहिने विषयवस्तुलाई समेटेर होइन विशेष गरी 17वटा गोल चाहिँ यहाँ पाइन्छ। हामी चाहिँ अब यो भित्र प्रत्येक गोलको बारेमा पढ्छौँ। यो गोल अचिभ गर्नका निम्ति केही प्रिन्सिपलहरू निर्माण गरेको पाइन्छ। प्रिन्सिपलको अर्थ के हो भन्दाखेरि कुनै पनि संस्थाले एउटा डेस्टिनेसनमा जानको निम्ति अथवा कुनै टार्गेट मिट गर्नको निम्ति कस्तो खालको पद्धतिबाट अगाडि बढ्ने, कस्तो खालको पाथ चाहिँ फलो गर्ने होइन, एउटा वे हो होइन। यो के हो भन्दाखेरि प्रिन्सिपल भनेको एउटा नियम हो। त्यो नियमको परिधिभित्र बसेर एउटा कुनै निश्चित शर्तको पालना गरेर होइन एउटा निश्चित चाहिने वेमा गइयो भने त्यो चाहिँ टार्गेट मिट गर्न सकिन्छ अथवा चाहिँ त्यो उपलब्धि हासिल गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ जुनसुकै पनि संस्थाले प्रिन्सिपलको निर्माण गर्ने गर्छ। अब यो युनाइटेड नेसनले पनि सस्टेनेबल डेभलपमेन्ट गोलको सन्दर्भमा केही प्रिन्सिपलहरू बनाएको छ। यसका चाहिँ प्रिन्सिपलहरूभित्र एउटा इन्टिग्रेसनको प्रिन्सिपल पालना गर्नुपर्छ राज्यहरूले भन्छ। इन्टिग्रेसनले के भन्छ भने it is recognize that the goal are all interconnected in a system. We cannot aim to achieve just one goal, we must achieve them all. This is called integration. इन्टिग्रेसनको अर्थ के हो भन्दाखेरि युनाइटेड नेसनले निर्माण गरेको 17वटा सस्टेनेबल डेभलपमेन्ट गोलहरू भनेको प्रत्येक गोल इन्डिभिजुअल छ होइन, यसलाई चाहिँ हामीले विभाजित गर्नु हुँदैन। यो 17वटा गोल इन्टरकनेक्टेड, इन्टर रिलेटेड छन्। त्यसले गर्दा कुनै पनि राज्यले एउटा मात्रै गोल अचिभ गर्छु भन्न पाउँदैन। 17वटा गोललाई चाहिँ होइन ध्यान दिनुपर्ने हुन्छ र सबै गोललाई चाहिँ राज्यको पोलिसी प्रोग्रामले समेट्नुपर्छ भन्ने नियमलाई चाहिँ हामी इन्टिग्रेसन प्रिन्सिपल भन्छौँ युनाइटेड नेसनको होइन। यसको अर्थ के हो भन्दा 17वटै गोललाई चाहिँ हामीले केन्द्रबिन्दुमा राख्नुपर्छ। हामी शिक्षाको होइन, एडुकेसनको अथवा जेन्डर इक्वालिटीको अथवा चाहिँ नि होइन no poverty zero hunger achieve गर्छौँ, अरू गर्दैनौँ त्यस्तो भन्न पाइँदैन होइन। सबैलाई चाहिँ साइमल्टेनियसली चाहिँ अगाडि लिनुपर्छ भन्ने नियमलाई हामी इन्टिग्रेसनको नियम भन्छौँ। अर्को युनिभर्सालिटी भन्ने एउटा नियम चाहिँ यसले के भन्छ भने this goal apply to every nation and every sectors होइन, cities, business, school, organization and all are challenge to act. This is called the universality. युनिभर्सालिटीको मतलब के हो भन्दा यो चाहिँ नि जो 17वटा गोल छ, यो गोलहरू भने एउटा कुनै पर्टिकुलर रिजनमा, एउटा कुनै कन्ट्रीमा, एउटा कुनै सोसाइटीमा मात्रै चाहिँ कार्यान्वयन गर्ने तरिकाले बनाएको गोल चाहिँ होइनन्। यो सम्पूर्ण विश्वका राज्यहरूका निम्ति हो। त्यसले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भने यो 17वटा गोलको स्कोप भनेको ओभरअल चाहिँ नि वर्ल्ड कम्युनिटीको लागि हो भनेर जुन खालको एउटा कन्सेप्ट छ यसलाई भन्छ युनिभर्सालिटी होइन। विश्वव्यापी चाहिने हिसाबले हामीले सोच्नुपर्छ। कुनै कन्ट्रीको मात्रै दायित्व हुने अरू कन्ट्रीको नहुने भन्ने हुँदैन होइन। त्यो लिस्ट डेभलप भए पनि डेभलपिङ होला अथवा डेभलप्ड होला, जति जुन खालको क्याटेगोरीको कन्ट्री भए पनि सबैले के सोच्नु पर्यो भने यो सस्टेनेबल डेभलपमेन्ट गोलले जुन जुन विषयवस्तु समेटेको छ, यसलाई चाहिँ नि कार्यान्वयन गर्ने अथवा यसलाई प्राप्ति गर्ने सन्दर्भमा आफ्नो देशको नीति होइन अथवा चाहिँ नि विभिन्न खालको निर्णयहरू, बजेटहरू, आवधिक योजना बनाउने सन्दर्भमा सम्पूर्ण राज्यहरूले आफ्नो आफ्नो चाहिँ कर्तव्य निर्वाह गर्नुपर्छ, विश्वका निम्ति हो भनेर सम्झिनुपर्छ भन्ने नियम चाहिँ यसले कुरा गर्छ होइन। यस्तो खालको प्रिन्सिपल हो। अर्को ट्रान्सफर्मेसन प्रिन्सिपल पनि अपनाउनु पर्छ भन्छ। यसले के भन्छ भने it is widely recognized that achieving this goal involve making very big fundamental change in how we live on earth. This is called transformation. Transformation भनेको यसको अर्थ के हो भने सस्टेनेबल डेभलपमेन्ट गोल जो 17वटा गोल छ, यसलाई प्राप्त गर्नको निम्ति पहिलो कुरा भनेको हाम्रो जीवन जिउने जुन एउटा तरिका छ यसलाई बदल्नुपर्छ होइन। हाम्रो चाहिने लाइफ स्टाइललाई बदल्न सकेनौँ भने सस्टेनेबल डेभलपमेन्ट गोल अचिभ गर्न सकिँदैन भन्ने प्रिन्सिपललाई ट्रान्सफर्मेसन भन्छ। हाम्रो सोसाइटीका नर्म्स भ्यालुजहरू होइन, पर्सनल चाहिने एउटा नर्म्स भ्यालुजहरूलाई बदल्नुपर्छ, हाम्रो जीवनशैली बदल्नुपर्छ, हाम्रो काम गर्ने शैली बदल्नुपर्छ, विकास निर्माणको जुन एउटा हाम्रो कन्सेप्ट छ त्यसलाई बदल्नुपर्छ। यस्तो गर्न सकिएन भने अथवा समग्र सामाजिक चाहिने सोचाइहरू, व्यवहारहरू, प्रवृत्तिहरूलाई रूपान्तरण गर्न सकिएन भने चाहिँ यो 17वटा गोल अचिभ गर्न सकिँदैन भन्ने प्रिन्सिपललाई हामीले ट्रान्सफर्मेसन भन्छौँ। हामी आफैमा पहिला के हुनु पर्यो भन्दा रूपान्तरणतिर चाहिँ जान सक्नु पर्यो समाज होइन। हो यस्तो खालको तिनवटा प्रिन्सिपल होइन, यो प्रिन्सिपललाई चाहिँ आत्मसात गरेर सस्टेनेबल डेभलपमेन्ट गोल प्राप्त गर्नुपर्छ भन्ने एउटा युनाइटेड नेसनको चाहिँ डिसिजन रहेको पाइन्छ है। अब के के हो त सस्टेनेबल डेभलपमेन्ट गोल भन्दा यो सस्टेनेबल डेभलपमेन्ट गोल हो होइन। हामी कहाँ 17वटा गोल छ। No poverty, zero hunger, good health and wellbeing, quality education, gender equality, clean water and sanitation है। त्यसपछि तपाईँको affordable and clean energy, decent work and economic growth, industry, innovation and infrastructure, reduced inequality, sustainable citizen communities, responsible consumption and production, climate action, life below the water, life on the land, peace, justice and strong institution, partnership for the goal. यो 17वटा गोल चाहिँ लाई हामीले सस्टेनेबल डेभलपमेन्ट गोल भन्छौँ। अब हामी यो प्रत्येक 17वटा गोलको भित्र जान्छौँ र यसको टार्गेट के के सेट गरेको छ र यसका इन्डिकेटर्सहरू के के हुन् त होइन भन्ने कुराहरू चाहिँ हामी चिरफाड गर्छौँ अब चाहिँ है। अब पहिलो गोलमा जाउँ, नो पोभर्टी भनेको के हो होइन, यसका निम्ति यो संयुक्त राष्ट्र सङ्घले के कुरालाई टार्गेट बनाएको छ र यसलाई चाहिँ नि प्राप्त भयो या भएन, कति चाहिँ प्राप्त गर्न सक्यो, यो गोल कति चाहिँ नि उपलब्धिमूलक भयो भन्ने कुराको इन्डिकेटरहरू पनि यसले तोकेको हुन्छ। हामीले दुईटा कुरा प्रत्येक चाहिँ गोलमा 17वटा गोलमा एउटा टार्गेट ख्याल गर्नु होला, एउटा इन्डिकेटर ख्याल गर्नु होला होइन। यति दुईटा कुरा ख्याल गरेपछि पुग्छ। नो पोभर्टी भन्ने बित्तिकै end poverty in all its form everywhere. Poverty भनेको मल्टी डाइमेन्सनल कन्सेप्ट हो। एउटा त पोभर्टी आफैमा एउटा एब्सोल्युट कन्सेप्ट पनि हो, रिलेटिभ कन्सेप्ट पनि हो, दुईटै हो। एब्सोल्युट पोभर्टी भनेको चाहिँ नि एउटा फिक्स चाहिँ नि होइन, एउटा पोभर्टीको लाइनभन्दा तल रहेको होइन पपुलेसनलाई हामीले एब्सोल्युट पोभर्टीबाट ग्रसित भन्छौँ। रिलेटिभ पोभर्टी त विश्वका जुनसुकै पनि राज्यमा हुन्छ, केही व्यक्ति अलिकति धनी केही कमजोर हुने, यो त चाहिँ नि होइन यो विश्वको कुनै पनि राज्यमा रहन सक्छ। तर एब्सोल्युट पोभर्टीबाट चाहिँ मान्छे माथि उक्लनु पर्छ भन्ने चाहिँ मेजर कन्सर्न यसको हो होइन। यसले टार्गेट के सेट गर्यो त? त्यसो भए नो पोभर्टी हुनका निम्ति यसले कस्तो खालको टार्गेट चाहिँ नि लाई ध्यान दिनुपर्छ भन्दा एउटा चाहिँ इरेडिकेट the extreme poverty, एकदमै चाहिँ होइन मान्छेले आफ्नो आधारभूत आवश्यकता परिपूर्ति गर्न पनि नसक्ने खालको जुन अवस्था छ त्यस्तो पोभर्टीबाट चाहिँ बाहिर आउनुपर्छ, यसलाई उन्मूलन गर्नुपर्छ भन्ने कुरालाई एउटा टार्गेट बनायो। अर्को reduce poverty by at least half होइन, अहिले जो पोभर्टी छ 2015मा यसको चाहिँ नि 50% चाहिँ नि होइन जुन समस्या छ यसलाई चाहिँ 50%ले घटाउनु सक्नुपर्छ हामीले भन्ने एउटा टार्गेट चाहिँ यसले सेट गरेको पाइन्छ 2030सम्म।
त्यसो भए यो नो पभर्टीको लागि युनाइटेड नेसनले यो टार्गेट राखेको छ भने कति प्राप्त भयो त यो होइन भन्ने कुराको मापन के त, कसरी मापदण्ड, कुन मापदण्डको आधारमा यो चाहिँ नि एक नम्बरको गोल अचिभ भयो भएन भनेर मूल्याङ्कन गर्ने भन्दा मूल्याङ्कनको आधारलाई चाहिँ इन्डिकेटरको रूपमा यहाँ राखेको पाइन्छ। यो के इन्डिकेटर छ भन्दा एउटा चाहिँ proportion of the population living below the national poverty line होइन, राज्यले जो एउटा पभर्टी यति यति इन्कम भएको होइन जुन मान्छे छ त्यो चाहिँ गरिबीबाट माथि उक्लेको हो होइन, आम्दानी चाहिँ यतिभन्दा तल छ भनेदेखि त्यो चाहिँ के हो भन्दा त्यो एब्सोल्युट पभर्टीमा छ, गरिब हो भन्ने छ। हो यो मापदण्डको आधारमा मान्छेहरू गरिबबाट उन्मूलन भए या भएनन् भन्ने चाहिँ हामीले चाहिँ नि पहिचान गर्न सक्छौँ भन्छ है। यस्तो खालको इन्डिकेटरबाट गरिबी कति घट्यो या घटेन भन्ने कुराको चाहिँ पहिचान गर्न सकिन्छ भन्छ। यो चाहिँ पभर्टीको कुरा भयो। अर्को भने जेरो हङ्गर होइन, जेरो हङ्गरले के भन्छ भन्दाखेरि end hunger, achieve food security and improve the nutrition and promote the sustainable agriculture, यो कुराहरूलाई चाहिँ ध्यान दिन्छ। अब यसले के टार्गेटलाई चाहिँ नि होइन बढी फोकस गर्छ भन्दा यसले युनाइटेड नेसनले भन्छ end hunger and ensure access to food, end malnutrition होइन, मलन्युट्रिसनलाई चाहिँ अन्त्य गर्ने कुरा र विश्वका सम्पूर्ण राज्यका नागरिकहरूलाई फुड सेक्युरिटी चाहिँ नि होइन को हिसाबले चाहिँ नि जो एउटा खाद्यान्नको अभावमा मान्छेहरूको जीवन चाहिँ जोखिममा नपरोस् भन्ने खालको जो कन्सेप्ट छ यसलाई चाहिँ टार्गेट बनाएको छ होइन। जेरो हङ्गर हुनका निम्ति त मालन्युट्रिसनको अन्त्य हुनु पर्यो र सम्पूर्ण ठाउँहरूमा चाहिँ नि विश्वका सम्पूर्ण नागरिकहरूले चाहिँ होइन एउटा गाँस बासको चाहिँ एउटा त्यो प्रबन्ध चाहिँ मिलाउनु पर्यो राज्यहरूले भन्ने टार्गेट छ। अब यो टार्गेट कति मिट भयो भन्ने कुराको इन्डिकेटर के त भन्दाखेरि proportion of the population with access to adequate food होइन, विश्वका राज्यमा बस्ने नागरिकहरूको फुडमा चाहिँ नि एक्सेस कति छ त होइन। अहिले पनि तपाईँको सडकमा खान नपाएर तडपिएको होइन मान्छेहरू पनि पाइन्छ। फुड सेक्युरिटीको दृष्टिकोणले सबै राज्यहरूका सबै समाजहरूमा होइन त्यो खालको चाहिँ नि फुड सेक्युरिटी मेन्टेन गर्न सकेको अवस्था अहिले पनि छैन। त्यसले गर्दाखेरि यो इन्डिकेटरको आधारमा होइन विश्वको जनसङ्ख्याले एडिक्वेट फुड चाहिँ प्राप्त गर्न सक्यो कि सकेन, मान्छेहरू चाहिँ नि आफ्नो आधारभूत चाहिँ नि निडसँग कति होइन फुलफिल गर्न सम्भव छ या छैन भन्ने कुराको आधारमा यसलाई मापन गर्ने हो होइन। अब यो चाहिँ नि यो कमजोर राज्यको मात्रै समस्या होइन, यो विश्वका सबै राज्यहरूको समस्या काहीँ न काहीँ चाहिँ योसँग जोडिएको चाहिँ पाइन्छ। अब अर्को चाहिँ good health and well being है, यसले के भन्छ भने ensure healthy life and promote the well being for all at the all age, सबै उमेर समूहका मान्छेहरूको होइन स्वास्थ्यको कुरा गर्छ। अब यो good health and well being यो स्वास्थ्यसँग जोडिएको यो चाहिँ नि गोलले टार्गेट के राख्यो भन्दाखेरि रिड्युस म्याटर्नल मोर्टालिटी रेट होइन, मातृ मृत्युदर चाहिँ घटाउने कुराहरूलाई चाहिँ नि एउटा टार्गेट राख्यो। End the death of the new born and children होइन, यो चाहिँ भर्खर जन्मेको बालबच्चा जो नवजात शिशु अवस्थामा नै मान्छेको चाहिँ नि मृत्यु हुने जुन अवस्था छ योबाट कसरी चाहिँ नि होइन बाहिर निस्किन सकिन्छ भन्ने कुरालाई टार्गेट राख्यो। कम्ब्याट the communicable disease होइन, रिड्युस नन कम्युनिकेबल डिजिज, यो चाहिँ नि कम्युनिकेबल डिजिजसँग होइन सरुवा रोगहरू जति पनि वाइड स्प्रेडिङ डिजिजहरू छ होइन, अहिले विश्वमा चाहिँ भर्खर कोभिडबाट हामी ग्रसित भयौँ, कुनै काल समयमा चाहिँ नि होइन कुनै एउटा रिजनभित्र Ebola, bird flu, swine flu होइन अथवा चाहिँ डेङ्गु लगायतका यी धेरै चाहिँ नि एउटा स्वास्थ्यका जटिल समस्याहरू छन्। यस्तो खालको समस्यासँग कसरी जुझ्न सकिन्छ भन्ने विषयमा पनि यसले एउटा टार्गेट राख्यो होइन। प्रिभेन्ट सबस्टान्स अब्युज होइन, विभिन्न खालको चाहिँ नि यो नार्कोटिक ड्रग, साइकोट्रोपिक सबस्टान्स होइन यस्तो खालको लागु औषधका जति पनि गतिविधिहरू बढ्दै गइरहेको छ यसलाई कन्ट्रोल कसरी गर्न सकिन्छ भन्ने कुराहरूलाई पनि एउटा टार्गेट छ। Universal access to sexual and reproductive health service होइन, यो रिप्रोडक्टिभ चाहिँ नि हेल्थलाई चाहिँ नि कसरी होइन व्यवस्थित बनाउन सकिन्छ भन्ने कुरालाई यसले, र ensure access to safe and effective medicine होइन, यो चाहिँ नि अब सम्पूर्ण मान्छेहरू चाहिँ नि स्वास्थ्यको संरचना, स्वास्थ्यको सेवासँग अहिले पनि चाहिँ नि आफ्नो एक्सेस कायम गर्न सक्दैन होइन। त्यस्तो सम्पूर्ण चाहिँ नि एउटा नागरिकहरूलाई स्वास्थ्यको लाभबाट वञ्चित हुन नपरोस् भनेर होइन, त्यो खालको सुविधालाई चाहिँ नि मध्यनजर गरेर राज्यहरूले चाहिँ नि आफ्नो विकास निर्माणको गतिविधि अगाडि लिनुपर्छ भन्ने यस्तो खालको टार्गेटहरू होइन। यो चाहिँ नि मातृ शिशु जुन एउटा मृत्युदर छ यसलाई चाहिँ नि कसरी घटाउन सकिन्छ, विश्वव्यापी रूपमा फैलिएका विभिन्न खालको कम्युनिकेबल डिजिजहरूलाई कसरी कन्ट्रोल गर्न सकिएला होइन, अनि रिप्रोडक्टिभ जुन एउटा हेल्थ छ यसलाई कसरी सुधार गर्न सकिएला होइन, अनि सम्पूर्ण नागरिकहरूलाई चाहिँ नि स्वास्थ्यको लाभबाट चाहिँ नि कसरी चाहिँ नि होइन जोड्न सकिएला भन्ने यसलाई चाहिँ टार्गेटको रूपमा लियो यसले यो 3 नम्बर गोल अन्तर्गत होइन। अब यो कति चाहिँ प्रगति हासिल गर्न सक्यो त विश्वले भन्ने कुरालाई चाहिँ इन्डिकेटरहरू के राख्यो भन्दा एउटा मेटर्नल मोर्टालिटी रेटलाई राख्यो होइन, मातृ मृत्यु दरको अवस्था कुन रेसियोमा झर्यो त होइन, हिजो कहाँ थियो, आज हामी सस्टेनेबल डेभलपमेन्ट गोल अप्लाई गरिसकेपछि मातृ मृत्यु दर घटाउन सम्भव भयो या भएन भन्ने कुरालाई एउटा इन्डिकेटर मान्यो। अर्को अन्डर 5 मोर्टालिटी रेट होइन, 5 वर्ष मुनिका बालबालिकाहरूको जो मृत्यु दर थियो विश्वमा, यो मृत्यु दर चाहिँ घटाउन सक्यो या सकेन भन्ने कुरालाई पनि एउटा इन्डिकेटर राख्यो। अर्को भनेको लाइफ एक्सपेक्टेन्सी होइन, मान्छेको आयु, औसत आयुमा चाहिँ नि कति तलमाथि पर्यो भन्ने कुराको आधारमा पनि हामीले यो 3 नम्बर गोल चाहिँ कति सफल या असफल भयो भन्ने कुराको मापदण्ड यसलाई पनि लिन्छ होइन। अर्को भनेको proportion of the population with access to essential health care service होइन, मान्छेहरूको चाहिँ स्वास्थ्य सेवासँगको सर्भिस जो छ, स्वास्थ्य हेल्थ सर्भिस, त्योसँगको एक्सेस कति चाहिँ फराकिलो हुँदै गयो त होइन। हिजो पनि तपाईँको चाहिँ नि दूरदराजमा स्वास्थ्यको संरचनाहरू थिएन होइन, अथवा स्वास्थ्यका सेवाहरू चाहिँ व्यवस्थित हुन सकेका थिएनन्, आज पनि त्यस्तै छ भनेदेखि चाहिँ अब यो गोल चाहिँ अचिभ गर्न होइन प्रभावकारी ढङ्गले सकिरहेको छैन भनेर बुझ्नु पर्यो होइन। हिजोको स्वास्थ्य सुविधा, स्वास्थ्यका संरचनाहरू होइन भन्दा आजको संरचना र सेवा सुविधा चाहिँ अलिकति सुधार हुँदै गएको छ भने के बुझ्नु पर्यो भने यो चाहिँ नि 3 नम्बर गोल चाहिँ होइन एउटा प्रोग्रेसिभ वेमा चाहिँ अगाडि बढिरहेछ भनेर बुझ्नु पर्यो है। यसमा चाहिँ यो टार्गेट र यो इन्डिकेटर पर्न आउँछ भन्छ यो युनाइटेड नेसनको। यो जहाँ पढ्दा पनि यो चाहिँ नि फिक्स कुराहरू भयो है, यो चाहिँ सम्झिनु पर्ने कुरा। अब अर्को क्वालिटी एडुकेसनको कुरा गर्छ होइन, विश्वमा चाहिँ नि गुणस्तरीय शिक्षा चाहिँ कसरी मेन्टेन गर्न सकिन्छ भन्ने कुरा छ। अब यसले भन्छ ensure inclusive and equitable quality education and promote the lifelong learning opportunity for all. विश्वका सम्पूर्ण चाहिँ राज्यका नागरिकहरूको होइन एउटा सिक्ने जुन एउटा अवसर छ त्योबाट चाहिँ वञ्चित गर्नु हुँदैन, लाइफ लङ लर्निङ चाहिँ एउटा अपर्च्युनिटिजहरू हुनुपर्छ। र यसको टार्गेट के त त्यसो भए क्वालिटी एडुकेसनका निम्ति कस्तो खालको टार्गेट चाहिँ युनाइटेड नेसनले सेट गर्यो भन्दा एउटा चाहिँ नि ensure inclusive and equitable education होइन, शिक्षा भनेको एउटा इन्क्लुजिभ हुनुपर्छ र इक्विटेबल हुनुपर्छ। वर्गको आधारमा चाहिँ नि कसैले कुनै एडुकेसनको फेसिलिटिजबाट वञ्चित हुनुपर्ने अवस्था नआओस् होइन, कमजोर चाहिने वर्गले पनि शिक्षामा चाहिँ पहुँच कायम गर्न सकोस्, त प्राइमेरीदेखि तपाईँको चाहिँ हायर एडुकेसनसम्म पनि त्यो खालको अप्रोच गर्न सक्ने माहौल चाहिँ क्रिएट गर्नुपर्छ। यदि चाहिँ एउटा वर्ग समाज चाहिँ शिक्षाको अवसरबाट वञ्चित छ भने त्यसलाई इम्पावर गर्नका निम्ति अथवा त्यसलाई छुट्टै खालको एउटा एडुकेसन पोलिसी ल्याएर एड्रेस गर्नुपर्छ होइन, त्यो खालको टार्गेट राखेको पाइन्छ। अर्को भनेको promote the vocational skill and education for sustainable development होइन, एउटा प्रोफेसनल अथवा भोकेसनल जुन एउटा स्किल छ यसलाई चाहिँ नि एड्रेस गर्नुपर्छ राज्यले, त्यसलाई सम्बोधन गर्नुपर्छ भन्छ। हामी कहाँ चाहिँ के भयो भन्दा औपचारिक शिक्षालाई मात्रै बढी प्रायोरिटी दिने चाहिँ कल्चर भयो होइन। हाम्रो देशको शिक्षा प्रणाली त टोटल थ्योरिटिकल नै भयो। समाजमा तपाईँको एउटा सामान्य नागरिकले होइन आफैले चाहिँ नि परिश्रम गरेर कुटो कोदालो बनाउँछ होइन, विभिन्न खालको औजारहरूको निर्माण गर्छ। तर त्यही चाहिँ व्यवहारिक हिसाबले हामीले विश्वविद्यालयमा पढाएको इन्जिनियरिङ पढेको, ब्याचलर मास्टर्स पढेको विद्यार्थीसँग त्यो स्किल नहुन सक्छ होइन। त्यस्तो खालको एउटा प्रोफेसनल स्किल भएको मान्छेहरूलाई पनि राज्यको सरकारले सम्बोधन गर्नुपर्छ, तिनीहरूलाई पनि स्पेस दिनुपर्छ होइन। तिनीहरूको पनि एउटा एकाडेमिक इन्स्टिट्युसनले दिने फर्मल जुन एउटा डकुमेन्ट छ त्योसँग इक्विभ्यालेन्ट हुने टाइपको एउटा प्रमाणपत्र दिएर उनीहरूलाई रोजगारीसँग जोड्ने त्यो खालको एउटा पहिचान दिलाउन सक्नुपर्छ होइन। त्यस्तो खालको एउटा चाहिँ प्रोफेसनल र भोकेसनल एउटा जुन स्किल छ त्यो स्किललाई चाहिँ एउटा टार्गेट राख्नुपर्छ है राज्यले भन्ने कुरा चाहिँ यसले गर्छ। र ensure equal access to education, quality education होइन। हाम्रो जस्तो नेपाल लगायतका विश्वका विविध राज्यहरूमा चाहिँ कस्तो समस्या रह्यो भने दोहोरो प्रणालीको शिक्षा रह्यो होइन। केही नागरिकहरूले चाहिँ नि एउटा खालको विद्यालयमा पढ्ने, अर्को खालको नागरिकहरूले अर्कै खालको विद्यालयमा पढ्ने, त्यो एजुकेसनको क्वालिटीमा पनि एक्सेस एउटै खालको भएन होइन। त्यो चाहिँ नि तपाईँको आर्थिक स्रोतको होइन अवस्थाको आधारमा होइन, पारिवारिक अवस्थाको आधारमा, सामाजिक चाहिँ संरचनाको आधारमा शिक्षामा चाहिँ विभेद भयो। त्यसलाई चाहिँ कसरी हटाउने भन्ने कुराको एउटा टार्गेट चाहिँ सेट गरेको पाइन्छ है। अब यो टार्गेट कति मिट गर्न सकियो भन्ने कुराको इन्डिकेटर के राख्यो भन्दा एउटा लिट्रेसी रेट होइन, मान्छेले कति चाहिँ लेख्न पढ्न सक्छ, सामान्य साक्षरता चाहिँ कति बढ्यो त होइन विश्वमा। अहिले पनि तपाईँको चाहिँ नि सामान्य क ख पढ्न नसक्ने अवस्थाको मान्छेहरू पनि छन् होइन। विभिन्न खालको बाध्यात्मक परिस्थितिहरू हाम्रो देश लगायतका विश्वका राज्यहरूमा त्यो स्थिति छ, त्यसलाई कसरी चाहिँ सुधार गर्ने। Primary and secondary school completion rate होइन, तपाईँको ड्रप आउट रेट चाहिँ घट्यो कि घटेन, प्राइमेरी लेभलमा विद्यार्थी कति जोइन भयो, सेकेन्डरी लेभल चाहिँ कम्प्लिट कतिले गर्यो, यो पनि एउटा के हो भन्दा क्वालिटी एडुकेसन मिट भयो कि भएन भन्ने एउटा इन्डिकेटर हो होइन। अर्को भनेको proportion of the qualified teacher, टिचरको क्वालिटीमा कति अपलिफ्ट भयो त, कति हामीले चाहिँ टिचरको सर्भिसलाई प्रमोट गर्न सक्यौँ, यो कुरा पनि के हो भन्दाखेरि क्वालिटी एडुकेसनसँग जोडिन्छ होइन। हामी कहाँ चाहिँ नि शिक्षाको संरचना चाहिँ नि यस्तो कमजोर भयो कि जो एउटा पावरमा स्टाटसमा बस्ने र काम गर्ने मान्छेहरू छन्, एउटा पोलिसीमा इन्फ्लुएन्स गर्न सक्ने, एउटा प्रभाव देखाउन सक्ने एउटा हैसियतमा छन्, उनीहरूले के गरे भन्दा शिक्षाको संरचना जहिले पनि अरू राज्यका संरचनाभन्दा तल्लो तहमा राखे होइन। उनीहरूले चाहिँ राज्यको पोर्टफोलियो मेन्टेन गर्दा पनि टिचरहरूलाई चाहिँ पोर्टफोलियोमा समेट्न सकेनन् होइन। प्राध्यापकहरूलाई पनि राज्यको प्रशासनहरूभन्दा पछाडिपट्टि राख्ने खालको कल्चर हामी कहाँ भयो होइन। राज्यले सेवा सुविधा त दिएको छैन छैन, तर सम्मानको हिसाबले पनि यो इथिकल पेसालाई पनि एउटा रेस्पेक्ट गर्न सक्ने कल्चर चाहिँ हामीले डेभलप गर्न अझै पनि सकेनौँ होइन। अनि यस्तो भएपछि के हुन्छ भन्दा यो एकदम क्वालिफाइड र कम्पिटेन्ट चाहिने जनशक्ति शिक्षा क्षेत्रमा चाहिँ अट्र्याक्सन चाहिँ कम हुन्छ होइन। त्यसले शिक्षाको क्वालिटी चाहिँ खस्कँदै जान्छ। शिक्षा क्षेत्रमा पनि राज्यले दिन सक्ने सुविधा चाहिँ दिनुपर्छ होइन। हामीले देखिराखेका हुन्छौँ नि होइन, एउटा चाहिँ एकदमै राम्रो खालको विद्यालयमा होइन, त्यत्रो चाहिँ हजारौँ विद्यालयहरू चाहिँ पढ्ने तपाईँको चाहिँ विद्यालयमा चाहिँ तपाईँको के छ भन्दाखेरि एउटा त्यत्रो संस्थामा सामान्य एउटा गाडीको सुविधा हुँदैन होइन। कहिलेकाहीँ आपतकालीन समय पर्न सक्छ नि त होइन। तपाईँको चाहिँ नि विद्यालयमा त अझ एउटा एम्बुलेन्स चाहिन्छ होइन। विद्यालयको चाहिँ नि विद्यार्थी सङ्ख्या, टिचरको सङ्ख्या, कर्मचारीको सङ्ख्या हेरेर होइन त्यो सुविधा चाहिँ नि राज्यले जोड्न सकेन क्या, टिचरहरूलाई मोटिभेसन केही पनि दिन सकेन। अनि यस्तो भयो भने के हुन्छ भन्दा क्वालिटी खस्किन्छ। यस्तो खालको समस्या हाम्रोमा मात्रै होइन, विश्वका विविध धेरै राज्यहरूमा छ। तर यो कमजोर चाहिँ शिक्षा प्रणाली भएको राज्यहरूमा नेपाल पनि हामीले प्रत्यक्ष देख्न पाउँछौँ होइन। टिचरहरू पनि चाहिँ नि आफ्नो प्रोफेसनभन्दा बाहिरको डिप्रोफेसनलिजमबाट चाहिँ गाइड भइरहेको त्यो पनि स्थिति छ है। हो, यो इन्डिकेटर चाहिँ यस्तो छ।